उज्यालोको सपना, अँध्यारोको शङ्का, नयाँ अनुहारहरूको कथा। आज अर्थखबर विशेषमा म एउटा नयाँ शीर्षक लिएर उपस्थित भएको छु। त्यो हो उज्यालोको सपना, अँध्यारोको शङ्का र नयाँ अनुहारहरूको कथा। देशका गल्लीहरूमा एउटा नारा गुन्जिरहेको छ, परिवर्तन। हामीले पत्तासम्म पायौँ, पुरानो किताब च्यातियो, नयाँ पानाहरू खुल्दैछन्। तर प्रश्न छ, के यी पानाहरू खाली छन् कि पहिलेका जस्तै पुरानो अक्षरले नै भरिनेछन्? ती दिन सम्झिनुहोस् जब तपाईँले पहिलो पटक उनीहरूलाई देख्नुभयो, सडकको छेउमा माइक बोकेर चिच्याइरहेका, पुरानो ढाँचाका नेता भनेर कडा शब्द हानेका, जनताको पक्षमा आँसु झार्दै उभिएका। तपाईँ भावुक हुनुभयो, साथ दिनुभयो, उनीहरूको जितमा आफ्नो जित देख्नुभयो। उनीहरूले हिम्मत देखाए, हामीले आशा बाँध्यौँ। उनीहरूले रिस देखाए, हामीले उत्साह थप्यौँ। उनीहरूले जिते, हामीले फुलमालाले स्वागत गऱ्यौँ। तर जुन दिन कुर्सीमा पुगे त्यो दिनदेखि ती चिच्याउने स्वर हराउन थाल्यो। जुन दिन संसदको ढोका खुल्यो त्यो दिन सडक बन्द भयो। जुन दिन म जनताको छु भनेका थिए त्यसपछि फोन उठ्दैन, भेट हुँदैन, आवाज आउँदैन। के भाइरल हुनु मात्र परिवर्तन थियो? के मुद्दा उठाउनु मात्र जिम्मेवारी थियो? कसैले साँचो काम गरिरहेको छ कि केवल अर्को चुनावको स्क्रिप्ट लेख्दैछ? जनताको मनमा प्रश्नहरू बाढी झैँ बढिरहेका छन्। अबको नेता भनेका के पुराना भन्दा फरक छन्? नीति, विचार, दृष्टि छैन भने केवल क्रोध के गर्ने? फेसबुकमा हेर्ने अनुहार र संसदमा बस्ने अनुहार एउटै छन्। हामीले माया गरेका थियौँ, हामीले विश्वास गरेका थियौँ, हामीले आस्थाका फुल चढाएका थियौँ, तर अहिले ती फुलहरू झर्ने कि फक्रने? देश एउटा दोबाटोमा उभिएको छ। हामी सबैको मनमा एउटै प्रश्न, हिजो जसलाई हिरो बनायो भोलि उनीहरू पनि खलनायक बन्छन् कि? देशका कथाहरूमा अहिले एउटा नयाँ अध्याय लेखिँदैछ। अध्यायको नाम भने खुला छ, साँचो परिवर्तन राख्ने कि अर्को धोका राख्ने, त्यो हामी सबैको हातमा छ। सडकका नारा होइन, संसदका काम हेरौँ। हल्ला होइन, हल खोज्ने हात सम्हालौँ, किनकि यो देश हामीले हाँसेर बनाउँछौँ, रोएर होइन।